रगतबाट बनेको सरकार, यो सरकार आन्दोलनले बनाएको सरकार हो। आन्दोलनबाट डराउनु भनेको यो सरकार चाहिँ चोर बाटोबाट झुक्क्याएर घुसपेट गराएर कसैको इसारामा बनेको रहेछ भन्ने प्रमाणित भयो। नत्र आन्दोलनको जगमा बनेको सरकार आन्दोलनबाट डराउनु पनि जरुरी छ। ज्ञानेन्द्र सरकार बाहेक अबको निकास निर्मल निवास बाहेक अर्को कुनै उपाय छ? हिजो मरिसकेका संविधान बिउताएर भागिसकेका राष्ट्रपतिलाई साक्षी राखेर यो सबैलाई बचाउने खेलमा सुशीला कार्की सरकार लागिरहेछ। यो देशको लागि अहिले भागेको राष्ट्रपतिले अहिले काङ्ग्रेस बचाउने खेलमा लागिरहेछन्। सुशीला कार्की अहिले उमेरले 74 वर्ष हुनुभयो, उहाँ कति नै वर्ष बाँच्नुहुन्छ र उहाँले इतिहास बनाउनु पर्दैन? कायर हुने, डरछेरुवा हुने, पहिलो क्याबिनेट निर्णय नै चाहिँ केपी ओली निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री, अनि रमेश लेखकलाई सरकारमा पठाउने शेरबहादुर देउबा लगायत चाहिँ प्रचण्ड लगायतका चाहिँ जसले यो चाहिँ ज्यानमारा संविधान बनाए यिनलाई समातेर थुन्नु पर्दैन।
रमेश लेखक।
कसैको प्रभाव र दबावमा मात्रै सरकार अगाडि बढ्छ भने त्यो सरकार निरङ्कुश हुँदै जान्छ। हामीले हजारौँ कार्यक्रम गऱ्यौँ, ठुल्ठुला कार्यक्रम पनि चाहिँ दर्जनौँ गऱ्यौँ। त्यो कार्यक्रममा राज्य पक्षबाट दमन भएको छ, आन्दोलनकारी पक्षबाट कहिले पनि रक्तपात भएको छैन। ढुङ्गामुढा स्वयं भयो। अहिलेसम्म राजसंस्था पक्षधर र चाहिँ हिन्दू राष्ट्र चाहियो भन्ने आन्दोलनमा कुन चाहिँ प्रहरी घाइते भएको छ? राज्यलाई जोगाउनु, जनतालाई जोगाउनु प्रहरीको कर्तव्य हो नि। तर माथिको आदेश छ भनेर आफ्नै सङ्गठन सिद्धाउने किसिमले जनतामा प्रहरीप्रतिको जुन चाहिँ अहिले चाहिँ गलत भावना जागृत भइरहेछ, जनताले मान्दै त प्रहरी हो नि। प्रहरी मेरो दाजुभाइ भनेर चाहिँ जनताले मानिदिनु परेन। तर्साएर माथिको आदेश भन्दै तपाईँको चाहिँ के अरे चाहिँ लाठी हानेर जनताले प्रहरी सङ्गठन मान्दैन। त्यस कारण यो अवस्थामा जनतालाई खुल्ला छोडिदिनु पर्यो, जनतालाई खुल्ला छोडिदिनु पर्यो। अब बाहिर हतियार छ, तिमीहरू चाहिँ धरना जुलुस केही पनि नगर, हामीले कर्फ्यू लगाएको छ भने कि चाहिँ यो सरकारले, सुशीला कार्की सरकारले चाहिँ सङ्कटकाल घोषणा गर्नु पर्यो। सङ्कटकाल घोषणा गरेर चुनाव गराउनु पर्यो कि यो सरकारको उद्देश्य चुनाव गराउनु मात्रै हो र? यो सरकारको उद्देश्य त भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचारीलाई कुनै पनि हालतमा कारवाही गर्नु पर्यो।
त्यो त जेन्जीहरूको आन्दोलनको सुरुवातकै माग थियो नि।
सम्पूर्ण जनताको माग हो नि यो। अनि एकजना भ्रष्टाचारी समातेको छैन। अनि यो सरकारको काम भनेको चुनाव गराउनु, चुनाव गराउनु मात्रै यत्रो विध्वंस आन्दोलन भएको थिएन नि। राजा नहुँदा लथा लिङ्ग भत्ताभुङ्ग सारा कुराहरू बिग्रिया छ। राजा पुनर्स्थापना गरौँ, जेन्जीहरूको प्रमुख मागै राजा चाहियो भन्ने हो, धेरैले बोलिरहेछन्। त्यो आन्दोलनको म्यान्डेट तयार भएन, आन्दोलनमा चाहिँ अगुवाहरूले त्यो बोलेनन् भन्दैमा नेपालको चाहिँ जेन्जीले राजा नमाने हो र? राजा चाहियो भनेरै आन्दोलन भएको हो यो। किनकि यी नेताहरू भ्रष्टाचारी भए, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै तिनै तहको सरकार भ्रष्टाचारले चुल्लुमा डुबे। अब राजा बिना यो देशको विकल्प छैन भनेर चाहिँ भएको आन्दोलन होइन त्यो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
अनि जस्तो अब तिहार छठ पछाडि राजावादी राष्ट्रवादीहरूले एक किसिमको विशेष आन्दोलन गर्ने भनिएको थियो, अहिले दुर्गा प्रसाईले पनि मेचीदेखि महाकालीसम्म 5 लाख मान्छे उतारेर यो व्यवस्था फाल्छु, राजा फिर्काउँछु भन्ने कुरा छ। यो हल्ला हो कि यथार्थता हो? यहीँबाट सुरु गरेँ।
अनि हामी त यो चाहिँ दिनरातै आन्दोलनमा छौँ राजसंस्था पुनर्स्थापनाको लागि। राजसंस्था पुनर्स्थापना नभएछ हामी चाहिँ के दसैँ के तिहार, हामी चाहिँ हरपल मानसिक आन्दोलनमा, शारीरिक आन्दोलनमा, अब जनता माझको आन्दोलनमा हामी छौँ। हामी दसैँ लगत्तै पनि साई युवा शक्ति नेपालले सामाकोशीमा वृहत प्रदर्शन गर्यो, राज्य त्रसित भयो, डरायो, त्यहाँ चाहिँ हजारौँ प्रहरी राखेर हामीले चाहिँ र्याली हिँड्न दिएन, तर पनि जनताको उत्साहपूर्ण सहभागिता थियो।
राज्य डरायो हो कि तपाईँहरू डराएर ब्याक हुनुभयो? तपाईँहरूमाथि पनि क्वेसन चिन्ह खडा भएको छ नि, एक पाइलो हिँड्न नसक्ने, आन्दोलन गर्ने, व्यवस्था फाल्ने भन्ने कुरा कसरी सुहाउँछ भन्ने कुरा छ।
होइन, हामी त तपाईँहरू आफै जानु कुरै बुझ्नु भएन क्या। हामी चाहिँ शान्तिपूर्ण आन्दोलनले, हामी झडप नगरिकन, हुलदङ्गा नगरिकन, ढुङ्गामुढा नगरिकन हामी शान्तिप्रेमी राजा शान्तिपूर्ण आन्दोलनले स्थापित गर्न चाहन्छौँ। हामीसँग त्यहाँ ठुलो मास थियो, हामीले चाहेको भए त्यहाँ अर्को रक्तपात हुन्थ्यो, तर हामी शान्ति कायम गर्न चाहन्छौँ। त्यस कारणले साई युवा शक्ति नेपालले त्यो दिनको कार्यक्रम चाहिँ त्यही आमसभा गरेर त्यही समापन गरेको अवस्था हो। र यो होइन कि हामी कमजोर भयौँ भन्ने कुरा, तर राज्य कमजोर भयो, त्रसित भयो, भोलि यो आन्दोलनले भोलि सरकार ढल्ने हो कि भन्ने त्रासी त्रासमा राज्यले चाहिँ सशस्त्र प्रहरी, जनपद प्रहरी व्यापक रूपमा परिचालन गरेको थियो।
तपाईँ आफैले पनि त्यहाँ देख्नु भएको छ, भिडियो पनि आएको छ होइन। कुनै एउटा चाहिँ तपाईँको शान्तिपूर्ण कार्यक्रम जुन निहत्ता आन्दोलन भइरहेछ, जो आफ्नो विचार मागिरहेछन् जनताले राष्ट्रिय झन्डा मुनि, त्यो आन्दोलनलाई दबाउन जुन चाहिँ यो अहिले सुशीला कार्की सरकारले हजारौँ प्रहरी परिचालन गर्नु भनेको सरकार डराएको, त्रसित भएको, सरकार हार खाएको हो। यो कुरामा
उहाँहरू त अहिले जुन जेनजीको उसबाट सरकार बन्यो, जेनजीहरूले केही माग राखेर माइती गरेर आयो भने पनि पक्रिनुहुन्छ नि, स्वाभाविकै हो नि। हिजो पनि पक्रिनु भयो,
कसरी स्वाभाविक हो? तपाईँको चाहिँ जनताले बोल्ने, जनताले हिँड्ने डुल्ने सबै अधिकार, सुन्नु न सुन्नु, सबैलाई चाहिँ सबैको हिँड्ने डुल्ने बोल्ने आफ्नो माग राख्ने अधिकार मास्नको लागि यो सरकार बनायो र त्यो अधिकार चाहियो भनेर यो सरकार बनेको होइन।
जेनजीहरूलाई नि पक्राउ गरिरहनु भएको छ नि।
किनकि हिजो ओली सरकारले जनताको बोली बन्द गर्यो, जनता सडकमा निस्के, ओली सरकार ढाले। जनताको वाक स्वतन्त्रतालाई कायम राख्नको लागि यो सरकार बनेको, जेनजी आन्दोलनको रगतमा बनेको सरकारले अनि आन्दोलनबाट डराएर भाग्दा चाहिँ यो सरकारको हविगत अहिले के भएको छ? त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताको शान्तिपूर्ण आन्दोलन जुनसुकै सरकार बने पनि त्यो हुन्छ, त्यसलाई सुन्न सक्नु पर्यो, त्यसलाई सहन सक्नु पर्यो। अनि सरकार चाहिँ जनताको आवाज अलिकति चाहिँ सरकारको आलोचना भएर निस्किने बित्तिकै सरकार डराएर चाहिँ न यो देशमा सङ्कटकाल छ, न यो देशमा द्वन्द्व छ, अनि जहाँ त्यहीँ कर्फ्यू लगाएर सबै अवरोध गर्न मिल्छ।
होइन, यो आन्दोलनको जगबाट बनेको सरकार इतिहासकै मजबुत हुन्छ, दर्बिलो हुन्छ भन्छन्, त्यति लुते छ, डराउँछ।
लुते भयो भने त हिजो भर्खर हेर्नु त त्यो चाहिँ साना उमेरका भाइ बहिनीहरूले चाहिँ उभिएर प्ले कार्ड बोकेर आन्दोलन गरिरहेको थिए, तपाईँको चाहिँ अमानवीय हिसाबले पक्राउ गरियो
50 जनाभन्दा माथि पक्राउ गरियो।
70 जनाको हाराहारीमा होइन। यो त चाहिँ कहाँ भयो, कहाँ गयो लोकतन्त्र, कहाँ छ प्रजातन्त्र? जनताले बोल्नै नपाउने, अनि तपाईँको चाहिँ सडक सडकमा चाहिँ तपाईँको चाहिँ हरेक चोक चोकमा चाहिँ तपाईँको कर्फ्यू लगाउने, निषेधाज्ञा लगाउने, देशमा सङ्कटकाल घोषणा भयो र सुशीला कार्की सरकार, त्यो सोध्नु पऱ्यो नि त उहाँलाई हामीले, किन किन यस्तो गरिरहेको? र म के भन्न चाहन्छु भने विनाशकाले विपरीत बुद्धि हो। जेनजीको रगतबाट बनेको सरकार, यो सरकार आन्दोलनले बनाएको सरकार हो। आन्दोलनबाट डराउनु भनेको यो सरकार चाहिँ चोर बाटोबाट झुक्क्याएर घुसपेट गराएर कसैको इसारामा बनेको रहेछ भन्ने प्रमाणित भयो। नत्र आन्दोलनको जगमा बनेको सरकार आन्दोलनबाट डराउनु पनि जरुरी छ। त्यसैले हेर्नुहोस्, आन्दोलन त कहिले पनि रोकिँदैन, आन्दोलन निरन्तर रूपमा हुन्छ। निषेधित क्षेत्र, राष्ट्रपति भवन, प्रधानमन्त्री भवन, सिंहदरबार, बानेश्वर भवन जनताले चाह्यो भने के मात्रै भएन भदौ 23 र 24 को आन्दोलनले।
सरकार भनिरहेछ कुनै पनि वादी प्रतिवादी पक्ष विपक्षी दलले आन्दोलन नगर्नु, सुरक्षा थ्रेट छ भनेर निषेधाज्ञा जारी गरिसक्यो नि, होइन र? अब कसरी आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
अनि जहिले पनि होइन
जस्तो अब अलिकति क्वेसन जोड्न चाहे, स्वयं अब साई युवा शक्तिको अब अध्यक्ष हुनुहुन्छ, पटक पटक राज्यलाई दबाब दिनको निम्ति यो व्यवस्था फाल्न आफै नेतृत्वमा पनि आन्दोलन गर्नुभयो होइन? दुर्गा प्रसाईको नेतृत्वमा जुन नागरिक बचाउ अभियानले आन्दोलन गरेको छ, त्यहाँ आफै सरिक भएर पनि आन्दोलनमा सहभागिता समर्थन गर्नुहुन्छ। अब दुर्गा प्रसाईको यो हुने आन्दोलन यो हाउगुजी हावा हो कि यथार्थ हो?
आन्दोलन त राजाको पक्षमा यथार्थ आन्दोलन चाहिएको छ, किनकि आन्दोलन शान्तिपूर्ण आन्दोलनले जनताको शक्तिले नेपालको राजा स्थापित गर्ने हो। राजा स्थापित गर्न शान्तिपूर्ण आन्दोलन चाहिन्छ, जनता सडकमा ओर्लिन पर्छ। अब यो विध्वंसात्मक आन्दोलन होइन। हामीले के चाहेको छौँ भने चाहिँ अहिलेको समय अब चाहिँ दलीय सरकार, बलियो सरकार, लोकतन्त्र, गणतन्त्र सारा कुरा हेरियो, कसैले केही पनि गर्न सकेन, यो देशलाई अगाडि बढाउनै सकेन, यो देशको भारी बोक्नै सकेन। र अहिले पछिल्लो समय जेनजी आन्दोलनको सिफारिसमा बनेको सुशीला कार्की सरकार ऊ पनि दलीय शैलीमा, दलीय तानाशाह शैलीमा अगाडि बढेका कारणले अब अन्तिम विकल्प के त? तपाईँले सबै हेर्नुभयो, कसैबाट पनि पार लागेन, जाने त राजामै हो। ज्ञानेन्द्र सरकार बाहेक अबको निकास निर्मल निवास बाहेक अर्को कुनै उपाय छ? हिजो गाई गुई सुन्ने सरकारले चाहिँ आन्दोलन धरना जुलुस नगर्नु, वार्तामा आउनु, वार्ता गर्छु भन्ने कुराहरू सुनिएको छ।
वार्तामा आउने, टेबल टक गर्ने, नत्र कराप झाप पार्ने, हान्नेसम्मको चेतावनी छ, थ्रिटन छ अरे दुर्गा प्रसाईलाई भन्ने कुरा त आइरहेछ।
के हान्ने भने तपाईँको आन्दोलन दबाउन खोज्दा, जनताको बोली दबाउन खोज्दा केही महिना अगाडि, धेरै महिना पनि भएको छैन, 1.5 महिना अगाडि भएको त्यत्रो जनताको शक्ति प्रदर्शन, त्यो जनतै थिए नि त, जहाँ जहाँबाट चाहिँ जसरी जो आए पनि जे जे गरे पनि भनेपछि जनताको शक्ति नै अन्तिम शक्ति हो।
1.5 महिना भयो।
जनताको शक्तिलाई नजरअन्दाज कुनै राज्य सत्ताले गर्यो भने प्रहरी लगाएर प्रशासन लगाएर तिमीहरू नबोलाइ भनेर जब थ्रेटन दिन्छ नि, त्यो चाहिँ प्रतिक्रान्ति हुनसक्छ। त्यस कारणले यो जेनजी पुस्ता भनेको एउटा हिडन पावर हो। यो पुस्ता घरै पछि छ, घरै पछि जेनजी छ। जेनजी भने एउटा पुस्ता भयो नि त, त्यो तपाईँको घरमा पनि जन्मिन्छ, मेरो घरमा पनि जन्मिन्छ, हरेक व्यक्तिको घरमा, एमालेको घरमा पनि जन्मिन्छ, काङ्ग्रेसको घरमा पनि जन्मिन्छ, माओवादीको घरमा पनि जन्मिन्छ, राजावादीको घरमा पनि जन्मिन्छ। भनेपछि यो पुस्तालाई फेरि दबाउन खोज्यो भने यो पुस्ताको त शक्ति त चाहिँ कहिले पनि सकिँदैन। त्यस कारणले म यो सरकारलाई के सचेत गराउन चाहन्छु भने केही एनजिओ सेनजिओका अगुवाहरू समातेर जेनजी आन्दोलन सकियो तुइयो अब केही पनि हुँदैन भन्ने किसिमले त्यो भ्रममा नपरौँ। किनकि जेनजीको शक्ति भने घरै पछि छ। एउटा पुस्ताको शक्ति त्यो जनताको शक्ति हो। त्यो शक्तिलाई नजरअन्दाज गरेर अनि अब अहिले चाहिँ धेरै कुरा देखिरहेछ यहाँ तपाईँको चाहिँ के अरे आन्दोलन जेनजीको पुस्ताको आन्दोलनले जितिसकेपछि त्यो जगमा बनेको सरकारले त्यो जेनजी आन्दोलन दबाउने हत्याराहरूलाई समाउने कि प्रहरी चौकी कहाँ फुट्यो, कतिवटा झ्याल फुट्यो, के भयो कसो भयो त्यो खोज्दै हिँड्ने कि अहिले प्रहरी बचाउने कि जेनजी मार्ने ज्यान मार्नलाई चाहिँ जेल हाल्ने। जेनजी आन्दोलनमा त्यो मारिएका निधार र छातीमा गोली खाएर मारिएका त्यो गोली हान्ने
को को पक्राउ पर्नु पर्छ खुलाइदिनुहोस्। यो अन्तरिम सरकारले कसलाई पक्राउ गर्न सकेन, जेनजीतिर मात्रै छानबिन गर्न थाल्यो, पक्राउ गर्न थाल्यो।
त्यो बेला होइन, सुन्नु न, त्यो अन्तरिम सुन्नु न, हो त्यो गलत भइरहेछ। यो भनेको प्रतिक्रान्ति हुनसक्छ, मैले भनिरहेको छु, यो झन् अर्को विध्वंस हुनसक्छ। त्यस कारणले अहिले तर्साउँछु म समातेर यिनीहरूलाई चाहिँ म चाहिँ के तर्साउँछु, त्रसित बनाउँछु भन्ने जुन सोचले यो सरकार अगाडि बढाएको छ, यो गलत भइरहेछ। त्यो आन्दोलनमा जे भयो जस्तो भयो जायज भयो, त्यो जगमा त सरकार फालियो, संविधान फालिन पर्थ्यो, राष्ट्रपति फालियो, राष्ट्रपति भागे होइन, भागेको राष्ट्रपतिलाई साक्षी राखेर बनेको सरकारले केही पनि गर्नेवाला छैन। जनता यो भ्रममा नपर्न म आग्रह गर्न चाहन्छु। राष्ट्रपति भागिसकेको छ, के काम? तत्कालीन प्रधानमन्त्री भागेर लुकेर ब्यारिकमा बसेको मान्छेलाई समाउन नसक्ने यो सुशीला कार्की सरकारको हैसियत के
उहाँ त कानुनै मान्दिनँ, त्यो छानबिन समिति जे जे बने पनि म त्यहाँ बयान दिन पनि जान्न, त्यसले निकालेको त्यो निचोड पनि म मान्दिनँ भनिसक्नु भयो नि केपी शर्मा ओलीले त।
हो? त्यस कारणले के छ भने यो सरकारको केही अर्थै भएन। सरकार छ छैन के अर्थ छ? यदि सरकार यो सुशीला कार्की सरकार थियो भने, त्यो अनुभूति थियो भने यो जनतालाई आज यो चाहिँ जेनजी आन्दोलनमा गोली खाएका, गोली हान्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री, त्यो बेलाको चाहिँ के अरे सिडिओ, त्यो बेलाको चाहिँ आइजिपी, त्यो बेलाका पुलिसका अफिसरहरू होइन, ती चाहिँ साँडे भएर कुदिरहेछन्। के उनीहरूलाई चाहिँ कानुन लाग्दैन? अनि अहिले चाहिँ यही मरिसकेका संविधान बिउताएर भागिसकेका राष्ट्रपतिलाई साक्षी राखेर यो सबैलाई बचाउने खेलमा सुशीला कार्की सरकार लागिरहेछ। यो गलत भइरहेछ।
अनि यो सरकारको किन आलोचना गर्नुहुन्छ? तपाईँहरूले फिर्काउन चाहेको राजाको सुरक्षा बढाइदियो अरे त। केपी ओलीले भनेको सुन्नु भएन? जसलाई सुरक्षाको थ्रेट थिएन उसलाई सुरक्षा बढाउने, हामीलाई सुरक्षाको थ्रेट थियो हाम्रो सुरक्षाकर्मी घटाउने भनिसक्नुभयो त।
सुरक्षाको कुरा रहेन, देश बचाउन राजा चाहिएको छ। राजै स्थापित गर्नुपर्छ यो सरकारले। राजा स्थापित गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, हत्याराहरूलाई कारबाही गर्ने होइन। अब सुशीला कार्कीलाई फेरि प्रधानमन्त्री भएर दल बचाउँ भन्नु छैन। अनि सुशीला कार्कीलाई डर के को के? हुन त फेक न्युज हुनसक्छ। अब यो अहिले चाहिँ अहिलेका चाहिँ शीर्ष नेताहरूलाई समात्यो भने हामीलाई नै खतरा हुन्छ भन्ने न्युजहरू पनि मैले हेरिरहेको थिएँ, त्यो फेक हुनसक्ला होइन।
भने सबभन्दा खतरा चाहिँ अहिले दुर्गा प्रसाईबाट छ राज्यलाई भन्ने निर्कोल निकालेर सुरक्षा संयन्त्रको संयुक्त बैठक बसिसक्यो, स्वयं गृहमन्त्री उपस्थित भएर होइन र हिजो।
यो अहिले चाहिँ खतरा भनेको भाइ सुन्नु न,
मान्छे भाडामा ल्याउँछन् रे, उकास्छन् रे, उराल्छन् रे, घुसपेट गराउँछन् रे दुर्गा प्रसाई।
अहिले खतरा भनेको चाहिँ अहिले खतरा भनेको यो देशको लागि अहिले भागेको राष्ट्रपतिले अहिले काङ्ग्रेस बचाउने खेलमा लागिरहेछन्। काङ्ग्रेसको राष्ट्रपति हो नि त उहाँ। अहिले आइजिपी खापुङ उहाँ गिरफ्तार हुनुपर्थ्यो कि पर्थेन? उहाँ पनि प्रहरी बचाउन, प्रहरीको चाहिँ वृत्तहरू बचाउन असफल भएको चाहिँ नेतृत्व हो नि त प्रहरीको।
उहाँकै आदेशमा प्रहरीले गोली चलाए होइन। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गल्ती गर्ने सबैले सजाय पाउनुपर्छ। त्यो आन्दोलनमा न त्यो आन्दोलनकारीले हतियार बोकेका थिए, एउटा आन्दोलनकारीले एउटा लट्ठी एउटा ढुङ्गा धरी बोकेका थिएन। बानेश्वर भवन छिर्न आँट्यो भनेर त्यसरी ताकी ताकी गोली हान्न आदेश दिने, गोली हान्ने, गोली हान्न आदेश दिने, तिनीहरू अहिलेसम्म किन उन्मुक्ति पाएर चाहिँ खुल्ला साँडे हिँडे जस्तो हिँडिरहेछन्? तिनलाई समाउन यो जेनजीले सिफारिस गरेको यो सरकारले किन सकेन? किन प्रभाव र दबावमा पर्यो? किन डर भयो? सुशीला कार्की अहिले उमेरले 74 वर्ष हुनुभयो, उहाँ कति नै वर्ष बाँच्नुहुन्छ र? उहाँले इतिहास बनाउनु पर्दैन? कायर हुने, डरछेरुवा हुने। पहिलो क्याबिनेट निर्णय नै चाहिँ केपी ओली निवर्तमान प्रधानमन्त्री, गृहमन्त्री, अनि रमेश लेखकलाई सरकारमा पठाउने शेरबहादुर देउबा लगायत चाहिँ प्रचण्ड लगायतका चाहिँ जसले यो चाहिँ ज्यानमारा संविधान बनाए, यिनलाई समातेर थुन्नु पर्दैन?
रमेश लेखक।
त्यसैले म के भन्न चाहन्छु भने अब यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल व्यापक रूपमा बढेर गएको छ। किनकि जनताको पक्षमा निर्णय लिन नसक्दा, जनताको भावनाको पक्षमा निर्णय लिन नसक्दा यो देश अर्को दुर्घटनातिर अगाडि बढेको देखिरहेको छु मैले।
होइन, तपाईँलाई के लाग्छ अहिलेको अन्तरिम सरकारलाई अबको थ्रेट भनेको दुर्गा प्रसाई नै हो नि त?
अनि थ्रेटै छैन, के छ यो अन्तरिम सरकार त आन्दोलनको जगमा बनेको चाहिँ सरकार हो। यो सरकारले त चाहिँ जनताको आवाज सुन्नु पर्यो। अब माइतीहरूमा फेरि कार्यक्रम होला, सडकमा आन्दोलन होला, त्यसलाई सुन्ने हो, त्यसको आवाज के हो त्यसलाई खुल्ला छोडिदिने हो, होइन? ल यो आन्दोलनको चाहिँ जगमा बनेको सरकार आफै डराएर 10जना मान्छे भेला भयो कि त्यसलाई समाउन थाल्ने, त्यसको बोली बन्द गर्न थाल्ने।
होइन, सबै सरकारका मन्त्रीदेखि नेता सबैको विरोध गरेका छन्, विभिन्न प्रमाण छन् भनेका छन्। आइएनजिओ एनजिओदेखि बारबरा फाउन्डेसनदेखि टिओबीको भण्डाफोर गरिरहेका छन्। त्यसले एक किसिम को एउटा जनताले बुझेका हुन् कि भ्रम छरेका हुन् दुर्गा प्रसाईले, यो सरकारप्रति जनताले पनि आलोचना गरेका छन्। त्यो एउटा त डरको माहौल हो नि त सरकारलाई पनि, होइन? फेरि 5 लाख मान्छे उतार्छु भन्दैछन्।
सुन न, सरकारले जनताको पक्षमा काम गर्यो भने सरकारलाई के डर? जब सरकारले जनताको पक्षमा काम गर्न सक्दैन, जनताको इच्छा अनुसार काम गर्न सक्दैन, जब यो सरकार विदेशीको गोटी बन्छ, जब विदेशीको इसारामा डरै डरमा बस्छ, तब न सरकारलाई डर हो त। जनताको चाहिँ जगमा बनेको सरकारले, जनताको आन्दोलनको जगमा बनेको सरकारले जनताको लागि काम गर्न नसक्दा डराउनु पर्ने अवस्था बन्यो अहिले, होइन? केही हप्तामा केही दिनमै थरथर काम्न पर्ने अवस्था बन्यो। सुशीला कार्की सरकारबाट अब यो अन्तरिम सरकार भयो, उहाँ त पूर्व प्रधान न्यायाधीश होइन, हिजो महाअभियोग लगाएर चाहिँ यो दलहरूले चाहिँ उहाँलाई कुन ठाउँमा लगेर फालिदिएका थिए। त्यो मान्छे चाहिँ जेनजी आन्दोलनको जगबाट प्रधानमन्त्री भएर आइसकेपछि उहाँले जनताको पक्षमा जेनजीहरूको चाहना, जनताको चाहना त्यो बुझ्नु पर्दैन। अहिले तपाईँले हेर्नुहोस्, 90% मान्छे राजा चाहियो भन्ने त्यो चाहना बोकेर बसेका छन्, त्यो चाहनाको सम्बोधन गर्नु पर्दैन। हिन्दू राष्ट्र चाहियो भनेर बसेका छन् जनताहरू, सङ्घीयता खारेज गरौँ भनेर बसेको छन्, संविधान खारेज गरौँ भनेर बसेका छन् जनताहरू, भागेको राष्ट्रपति हामीलाई स्वीकार्य छैन भनेका छन्। यी यावत कुराहरू यो जनताको चाहनाको कुरा हो, यो हामीले बोलेको कुरा जनताको चाहनाको कुरा हो। यो जनताको चाहना चाहिँ बुझ्नु पर्दैन, अध्ययन गर्नु पर्दैन। अनि तपाईँको चाहिँ कसैको प्रभाव र दबावमा मात्रै सरकार अगाडि बढ्छ भने त्यो सरकार निरङ्कुश हुँदै जान्छ।
होइन, अहिलेकै सिचुएसनमा जस्तो तपाईँहरू लगाए संयुक्त राष्ट्रवादी राजावादी, विशेष गरी त दुर्गा प्रसाईले नेतृत्व नै गर्ने होला नि त्यो आन्दोलनको रिसेन्टली, त्यसमा त ठुलै रक्तपात हुन्छ नि, होइन र? फेरि मान्छे मार्ने।
यहाँ सुन, एउटा कुरा म तपाईँलाई के भन्छु, हामीले हजारौँ कार्यक्रम गऱ्यौँ, ठुल्ठुला कार्यक्रम पनि चाहिँ दर्जनौँ गऱ्यौँ। त्यो कार्यक्रममा राज्य पक्षबाट दमन भएको छ, आन्दोलनकारी पक्षबाट कहिले पनि रक्तपात भएको छैन, ढुङ्गामुढा स्वयं भयो। अहिलेसम्म राजसंस्था पक्षधर र चाहिँ हिन्दू राष्ट्र चाहियो भन्ने आन्दोलनमा कुन चाहिँ प्रहरी घाइते भएको छ तपाईँले पाउनु भएको छ अहिलेसम्म? छैन नि। त्यो हामीले जब राज्यले दमनमा उत्रिन्छ, राज्यले आफैले दबाउनु खोज्छ, त्यो बेला चाहिँ घटना सिर्जना भएको छ। तिन कुरीमा भएको त्यही हो। हामीले राज्यलाई साँच्चीकै चाहिँ के अरे हिंसात्मक आन्दोलनले सिद्धाउन खोजेका थियौँ भने त हामी हतियार बनाउँथ्यौँ होला, आन्दोलनमा प्रिपेयर भएर जान्थ्यौँ होला, होइन, घरेलु हतियार लिएर जान्थ्यौँ होला।
तर अहिलेको
तर हामी
माहौल राजावादीहरूले आन्दोलन गर्ने होइन। देशमा यत्रो जेनजी पुस्तादेखि हरेक जेनेरेसनका पुस्ताका मान्छेहरू मारिएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, राज्यको त्यत्रो सम्पत्ति तहसनहस भएको छ। देश रोएको अवस्थामा राजावादीहरूले धमिलो पानीमा माछा मार्न खोज्ने।
त्यो गलत कुरा हो। यहाँ सुन्नु, एउटा कुरा के हो भने चाहिँ यस्तो अवसर धेरै आयो नेपालमा, राजनीतिक भ्याकुम, पोलिटिकल भ्याकुम धेरै पटक आयो।
त्यो बेला हामीले कहिले पनि धमिलो पानीमा माछा मार्ने खेल खेलेनौँ। कुरा बुझ्नु नि, यो देशको सुख शान्ति समृद्धि र जनताको इच्छाको लागि मात्रै हामी अगाडि बढ्यौँ। अहिले व्यापक रूपमा चाहिँ जनता राजाको पक्षमा खुलिरहेछन्। तपाईँले चाहिँ पोखराबाट काठमाडौँ आउँदाखेरि एयरपोर्टदेखि निर्मल निवासमा भएको त्यो जनताको इच्छा चाहना यो सरकारले बुझ्नु पर्दैन। त्यो बुझ्न नसक्दाखेरि चाहिँ त्यो के अरे चाहिँ भदौ 23 र 24 गतेको आन्दोलन सिर्जना भयो। स्टेक होल्डर राजाको विचार हो क्या, जुन यो आन्दोलन छ नि जति पनि भइरहेछ नि, राजा यो देशमा शासकीय स्वरूपमा नहुँदा जुन चाहिँ द्वन्द्व, अशान्ति, भ्रष्टाचार, विदेशी हस्तक्षेप, यी यावत कुराहरूले देशलाई चाहिँ व्यापक रूपमा गिजोलिरहेछ नि, त्यो राजा नहुँदाको परिणाम हो। हेर्नुहोस्, अब अहिले मान्छे जेन्जी पुस्ता पनि 80% भन्दा बढी जेन्जी पुस्ता राजाको पक्षमा राजा चाहियो राजा चाहियो भनेर खुलिरहेछन्। गोली खाएका घाइते जेन्जीहरू तपाईँकै मिडियामा आएर बोले राजा चाहियो भनेर, एकजनाले बोले र दर्जनौँले बोलिरहेछन्। त्यसैले म के भन्छु भने जेन्जीहरूको आन्दोलन चाहिँ तपाईँको चाहिँ हाइज्याक भयो, घुसपेट भयो। तर जेन्जीहरूको आन्दोलनले हामीलाई राष्ट्रपति चाहिएन भनेर राष्ट्रपति भवन जलाएर राष्ट्रपति भवनबाट चाहिँ राष्ट्रपति भागिसकेपछि त्यो राष्ट्रपतिसँग खुट्टा ढोकेर 23 मन्त्री माग्ने जेन्जी आन्दोलन भएको थियो र? यी सबैको हेर्नुहोस्, धेरै कुराहरू छ नेपालमा। अब यो टाइममा हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन, जुन चाहिँ जेन्जी आन्दोलनले बनेको सरकारले जनताको काम नगरेपछि, देशमा सुख शान्ति समृद्धि अमन चयन कायम नभएपछि अब हामी जनता चाहिँ राजालाई गुहार्न जानु परेन।
तर अहिले जनता जोगाउन पनि तपाईँहरूले आन्दोलन रोक्ने अवस्था छ, जबकि यत्रो राज्यका हतियारहरू लुटिएका छन्, जेलबाट कैदीहरू भागेका छन्, घुसपेट होला, ती कैदीले ती हतियार बोके भने के होला स्थिति, कति नेपाली मारिएलान् त्यहाँ।
त्यो त राज्यको कमजोरी हो। सुन्नु होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, गलत गलत कुरा तपाईँलाई म भन्दिनँ। यो अहिले चाहिँ जुन प्रशासनले यो कुरा गरिरहेछ नि, प्रहरी प्रशासनले, प्रहरी प्रशासनको कुरा हो। तपाईँको चाहिँ द्वन्द्वकालमा, कथित जनयुद्धकालमा कति हतियार लुटिए, कति के भयो, त्यो बेला पनि देशमा चाहिँ चुनाव भयो, त्यो बेला पनि तपाईँको चाहिँ देश अगाडि बढ्यो त, 63को आन्दोलन भयो त, भएन? मैले यो किन भनिरहेको छु भने प्रहरी प्रशासनले आफ्नो हतियार जोगाउन नसक्नु प्रहरी प्रशासनको कमजोरी। हतियार छोडेर वर्दी छोडेर भाग्ने त के बमै हान्न आएको थियो मान्छे थिएन नि। त्यसैले म के भन्न चाहन्छु भने प्रहरी प्रशासन चाहिन्छ, तर दलीय प्रभावमा बनेका अफिसरहरूले दलको मात्रै काम गरे प्रहरीमा। नेवी सङ्घले भर्ना गरेका इन्सपेक्टरहरू, अनेरा सोबीले भर्ना गरेका इन्सपेक्टरहरू, माओवादीले चाहिँ तपाईँको चाहिँ सिफारिस गरेका अफिसरहरूले भरिएको नेपाल प्रहरी सङ्गठन अहिले पनि चाकडी बाज र माथिको आदेशमा फेरि लागि पर्न खोजेको छ। हेर्नुहोस्, नेपाल प्रहरी त जनताको सेवक हो नि। यो नेता भ्रष्टाचारी हो, यो पार्टीहरू भ्रष्टाचारी हो भन्ने थाहा पाउँदा थाहा पाउँदै अहिले बनेका मन्त्रीहरू, जो गृहमन्त्री बनाएका छन्, जो प्रधानमन्त्री बनाएका छन्, होइन, राज्यलाई जोगाउनु, जनतालाई जोगाउनु प्रहरीको कर्तव्य हो नि। तर माथिको आदेश छ भनेर आफ्नै सङ्गठन सिद्धाउने किसिमले जनतामा प्रहरीप्रतिको जुन चाहिँ अहिले चाहिँ गलत भावना जागृत भइरहेछ, जनताले मान्दै त प्रहरी हो नि। प्रहरी मेरो दाजुभाइ भनेर चाहिँ जनताले मानिदिनु परेन। तर्साएर माथिको आदेश भन्दै तपाईँको चाहिँ के अरे चाहिँ लाठी हानेर जनताले प्रहरी सङ्गठन मान्दैन। त्यसैले यो अवस्थामा जनतालाई खुल्ला छोडिदिनु पर्यो, जनतालाई खुल्ला छोडिदिनु पर्यो। अब बाहिर हतियार छ, तिमीहरू चाहिँ धरना जुलुस केही पनि नगर, हामीले कर्फ्यू लगाएको छ भने कि चाहिँ यो सरकारले, सुशीला कार्की सरकारले चाहिँ सङ्कटकाल घोषणा गर्नु पर्यो, सङ्कटकाल घोषणा गरेर चुनाव गराउनु पर्यो कि यो सरकारको उद्देश्य चुनाव गराउनु मात्रै हो र? यो सरकारको उद्देश्य त भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, भ्रष्टाचारीलाई कुनै पनि हालतमा कारवाही गर्नु पर्यो,
त्यो त जेन्जीहरूको आन्दोलनको सुरुवातकै माग थियो नि।
सम्पूर्ण जनताको माग हो नि यो। अनि एकजना भ्रष्टाचारी समातेको छैन। अनि यो सरकारको काम भनेको चुनाव गराउनु, चुनाव गराउनु मात्रै यत्रो विध्वंस आन्दोलन भएको थिएन नि। चुनाव त भइ नै हाल्छ नि, राजा फर्के पनि चुनाव हुन्छ, राजा पुनर्स्थापना भए पनि चुनाव हुन्छ। हिजो राजाले चाहिँ के अरे चाहिँ 2061 साल चेस्ट के अरे चाहिँ यो माघ 19 को कदमपछि त्यस्तो टाइममा त चुनाव गराइबक्सेको थियो। चुनाव नहुने भन्ने कुरो छैन क्या, चुनाव मात्रै ठुलो कुरो भएन, अबको निकास के त भन्ने कुरा हो। त्यसैले राजा नहुँदा लथा लिङ्ग भताभुङ्ग सारा कुराहरू बिग्रिया छ। राजा पुनर्स्थापना गरौँ, जेन्जीहरूको प्रमुख मागै राजा चाहियो भन्ने हो, धेरैले बोलिरहेछन्।
त्यो आन्दोलनको म्यान्डेट तयार भएन, आन्दोलनमा चाहिँ अगुवाहरूले त्यो बोलेनन् भन्दैमा नेपालको चाहिँ जेनजीले राजा नमाने हो र राजा चाहियो भनेरै आन्दोलन भएको हो यो। किनकि यी नेताहरू भ्रष्टाचारी भए, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै तिनै तहको सरकार भ्रष्टाचारले चुर्लुम्म डुबे। अब राजा बिना यो देशको विकल्प छैन भनेर चाहिँ भएको आन्दोलन होइन त्यो।
होइन, जस्तो अब नेपाल एउटा जियो पोलिटिक्सले गाँजिएको होइन, जहिले पनि अब ठुला शक्तिको बिचमा घेराबन्दीमा पर्छ, राजनीतिक हिसाबले स्थिर सरकार पनि बन्न पाएको छैन। स्वाभाविकै हो, यत्रो जेनजी आन्दोलन भयो, जनताको बलमा सरकार बन्ला भन्दै गर्दा यहाँ सेटिङ भयो, विदेशी घुसपेट भयो, आइएनजिओ एनजिओ बारबारा फाउन्डेसनदेखि टिओबीको सम्म आरोप लाग्दै गर्दा अहिलेको स्थितिमा चाहिँ जस्तो तपाईँको चीन, इन्डिया, रसियाले नेपालमा राजा फिर्काउन चाह्यो, स्थायी सरकार ल्याउन चाहेको छ, जबकि अहिले अमेरिका र युरोपियन युनियनले खेल्न थाल्यो भन्ने कुरा छ। हो चाहेको अब चीन, इन्डिया, रसियाले नेपालमा राजा फिर्काउन?
विदेशीले चाहनु नचाहनुमा केही फरक परेन। रहेको कुरा नेपाली जनताको चाहना चाहिँ हो। नेपाली जनताले 90% भन्दा बढी नेपाली जनताले राजा पुनर्स्थापना हुनुपर्छ भनेर अहिले हरेक चाहिँ तपाईँको चाहिँ टोल टोल, चिया पसल, चोक चोक चाहिँ फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर सारातिर चाहिँ आफ्नो मत दिइरहेछन्। यो जनमतलाई चाहिँ यो अन्तरिम सरकारले बुझ्नु पऱ्यो नि। यो सरकार त कुनै दलीय प्रभावबाट बनेको होइन, समर्थन फिर्ता लिएला भन्ने छैन, आन्दोलनकै जग्गैबाट हो। त्यस कारण यो कुराहरूलाई सम्बोधन गर्न नसक्नु सुशीला कार्कीको पहिलो चाहिँ गलत हो। र जेनजी पुस्ताहरू पनि राजा पुनर्स्थापना भइसकेपछि जेनजी पुस्ताहरू पनि शान्ति भएर बस्छन्। हेर्नुहोस्, यसमा हामी ग्यारेन्टी दिलाउन सक्छौँ, किनकि त्यो पुस्ताले मान्ने भनेकै राजसंस्था हो। यो पुस्ताले राष्ट्रपति पनि मान्दैन, यो संविधान पनि मान्दैन, किन यो आन्दोलन त भइरहन्छ न त, कति थुमथुमाउने, किन विस्फोट भएपछि सिद्धि नै गयो होइन। प्रहरी प्रशासन ठुलो शक्ति होइन, केही समय रोके जस्तो हो, त्यसपछि के गर्नु, भाग्नुपर्छ। त्यो देखिएकै कुरा हो। यो देशमा सुख शान्ति कायम गर्नको लागि हामीले चाहिँ जेनजी पुस्ता, राजा, नेपाली आम नागरिक मिलेर देशलाई अगाडि बढाउनुपर्छ। रहेको कुरा विदेशी प्रभावको कुरा, विदेशी इन्ट्रेस्टका कुराहरू, त्यो भने कूटनीतिक सम्बन्धको कुराहरू हो। त्यो कूटनीतिक सम्बन्ध कायम हुन्छ हेर्नुहोस्, किनकि राजालाई जति यो अहिले भएका राष्ट्रपति, अहिले भएका दलका नेता, अहिले भएका सरकार कसैलाई पनि विदेशीहरूले मान्दैन, किनकि राजासँग त्यो अद्भुत शक्ति छ। राजालाई जति, ज्ञानेन्द्र सरकारलाई जति नेपालको हकमा विदेशीले, चाहे त्यो अमेरिका होस्, चाहे युरोपियन युनियन होस्, चाहे इन्डिया होस्, चाहे चाइना होस्, चाहे रसिया होस्, जसुकैले मान्ने भनेको शक्ति भनेकै ज्ञानेन्द्र सरकार हो। त्यो शक्तिलाई बाहिर राखेर अनि हामी चाहिँ त्यो बोक्न नसक्ने भारी म बोक्छु भनेर लडिरहेछौँ। अनि विदेशीले तमासा हेरिरहेछ, चलखेल गरिरहेछ, त्यो त गर्छ गर्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालीहरूको स्वाभिमान, नेपालीहरूको सुख शान्ति फर्काउन राजा चाहियो, राजा फर्काउनुपर्छ। सरकारले वार्ताको जुन कुरा गरिरहेछ, यो सरकारले राजसंस्था पक्षधरमा आन्दोलनमा रहेका जस्तै हाम्रो साई युवा शक्ति नेपाल लगायत धेरै छन्, तिनीहरूसँग वार्तामा बस्नु पर्यो र चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम छलफल यो सरकारले गर्नुपर्छ। अनि यो राजसंस्था पुनर्स्थापना गरेर एउटा सहमति, जस्तै राजाको शक्तिमा चाहिँ 80% जनता छन् अनि 20% चाहिँ गणतन्त्र मान्ने केही दलका मान्छे र केही सरकारका मान्छे राखेर वार्ता गरेर केही अर्थ छ? त्यो 80% त सधैँभरि आन्दोलित हुन्छ त, होइन र? अझै त्यस्तो चाहिँ विध्वंसात्मक आन्दोलन अझै हिन्दूवादी राजावादीहरूले गरेका छैनन्, किनकि राजा आफैले चाहिँ बिना रक्तपात एकजना मान्छेलाई पनि घाउ नलाओस् भनेर चाहिँ गद्दी छोडिबक्सिया छ। अनि हामी त त्यो बाटोमा जाने कुरै भएन। राजाले शान्ति क्षेत्र घोषणा गरे नेपालमा, हामी त सधैँभरि शान्ति कायम गर्न चाहन्छौँ, राजाको इच्छा अनुसार, जनताको चाहिँ चाहना अनुसार। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने अब कार्यक्रम गर्यो कि रोक लगाउने, सिडिओले स्वीकृति नदिने, अनि के अरे चाहिँ हामीले स्वीकृति दिएको छैन किन कार्यक्रम गरे भने पुलिस लगाउने, मान्छे समाउने, अनि यो खाले गलत काम नगर्न यो चाहिँ अन्तरिम सरकारलाई म अनुरोध गर्न चाहन्छु। किनकि तपाईँ पनि केपी ओली शैली सरकारमा जानुभयो भने विनाशको पारा उही हुन्छ। हेर्नुहोस्, एक दिन, दुई दिन, चार दिन, पाँच दिन मान्छेले सहन्छ, अनि सहनै सक्दैन। त्यस कारणले वार्ता गराएर सरकारले चाहिँ वार्ताको ढोका खुल्ला गरेर सबै आन्दोलन शक्ति हामी लगायत सबैसँग चाहिँ वार्ता गर्न चाहन्छ भने वार्ता गरेर टेबल टक गरेर राजसंस्था पुनर्स्थापना गर्ने सहमति गर्नुपर्छ। राजा पुनर्स्थापना गरिसकेपछि अनि देश अगाडि बढ्छ, चुनाव पनि हुन्छ, शान्ति पनि हुन्छ। राजा फर्केपछि त सबै कुरा बद्नी भयो। यहाँ दलभित्र भएका राम्रा मान्छे पनि बद्नी भए राजा पुनर्स्थापना भएपछि, जेनजीहरू पनि शान्ति हुने भए राजा पुनर्स्थापना भएपछि, हिन्दू राष्ट्र पुनर्स्थापना हुने भयो राजा फर्केपछि, सङ्घीयता खारेज हुने भयो राजा फर्केपछि, नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज झन् बलियो रूपमा अगाडि बढ्ने भयो भने त राजा पुनर्स्थापना भइसकेपछि त प्रहरी प्रशासन पनि बलियो हुने भयो, नेपाली सेना लगायत सबै बलियो हुने भए। देशभित्र रहेको अभिभावकलाई चाहिँ फर्काएर चाहिँ पूजा गरेर चाहिँ सम्मानित हिसाबले गद्दी आरोहण गरौँ न ज्ञानेन्द्र सरकारको, के विदेशीलाई ल्याएर गराउनु त होइन। सधैँभरि दलको राष्ट्रपति पटक पटक फेर्नुभन्दा दलको राष्ट्रपतिले देखाएको चाहिँ दलीय रङ हामीले देखिसकेका छौँ। अब फेरि अर्को कुनै दलको मान्छे राष्ट्रपति भएर आउला, त्यो पनि त्यही दलकै काम गर्ने हो। नेपालको राष्ट्र प्रमुख भनेको चाहिँ शाहवंशीय राजा ज्ञानेन्द्र सरकार हुनुपर्छ। उहाँले चाहिँ जनताको माया, देशको माया गर्नुहुन्छ। दलको राष्ट्रपतिले चाहिँ हिजो एमाले थिए, एमालेको माया गरे, आज काङ्ग्रेसको राष्ट्रपति छन्, काङ्ग्रेसकै माया गरिरहेछन्। माओवादीको उपराष्ट्रपतिले माओवादीकै माया गरे, मधेसवादीको उपराष्ट्रपति छन्, मधेसवादीकै माया गर्छन्, होइन? त्यस कारण यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ नेपाललाई एकताको सूत्रमा बाँध्नको लागि चाहिँ, नेपाललाई दिगो शान्तिमा अगाडि बढाउनको लागि चाहिँ राष्ट्र पुनर्स्थापना गर्नु पर्यो। ज्ञानेन्द्र सरकारलाई पुनः गद्दी आरोहण गरेर हर्ष उल्लासका साथ विजय जुलुस मनाउँ सबजना मिलेर।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुरको दिन शुभ रहोस्।